उहाँको चाहिँ आवाज बेला बेलामा परिवर्तन भइरहेको छ होइन, आज चाहिँ यस्तो भइरहेछ।
परिवर्तित। हजुर,
पौडी खेल्छु भनेर जाँदाखेरि चाल्न नजानेर डुबिन्छ अनि फेरि सिकेर पनि पौडिन सकिन्छ। भागो त्यही नै होला।
नयाँ नयाँ भाइ बहिनीहरू आउनुभएको छ र उहाँहरूले कतिले जानेर गर्नुभयो, कतिले लै लैमा गर्नुभयो।
बिराएको भए पनि हामी सच्चिन्छौँ र बिराउने पनि छैनौँ, यति बोले।
ओके,
फिल्डमा आएर कम्पिटिसनमा भाग लिएर आउनु होला, यही भन्न चाहन्छु है।
अहिलेको जस्तै स्वर चाहियो कि दाइ?
भएन भएको छ होला है।
तपाईँले चाहिँ त्यो ऐकै स्वरमा चाहिँ भनिदिनु होला कि जुन तरिकाले तपाईँले बोल्नु भएको थियो नि होइन, त्यसरी नै बोलिदिनु होला।
जे होस्,
बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न, हाय म भरे आउने छु मायालु भेट्नलाई।
मेरै बाउको छु मैले खाएको, हामी बन्या धन भएको मन भएको घुम्ती घुम्ती रोड।
तपाईँ बोल्दाखेरि सुमन दाइ लास्टै हाँस्नु भयो कि किन हो?
अनि यस्तो राम्रो रमाइलो कुरामा म रुनी त अब
म मेरो सफलतामा उहाँलाई एकदमै खुसी लागेको होला।
लाग्छ एकदम एकदम। उहाँको सफलता भन्दा नि आवाजले पनि सफलता पाएको रहेछ आज, एकदम आवाजले पनि सफलता शिखर चुमिएको छ उहाँको आज।
हो,
आज सँगै
कहाँ हो कहाँ भोलि त कलधारा पानीको पानीको भर हुने रहेनछ हो यो जिन्दगानीको।
मिडियाभरि छ्यापछ्याप दिशा सबैले भनिसक्नु भएको छ, मैले पनि भनिसकेको छु। अब भर्खरै पनि हाम्रो बालचन्द्र सरले भन्नुभयो, श्यामजीले भन्नुभयो,
बालकुमार
सच्याउनुहोस् सच्याउनुहोस्।
यो सबै चिज भनेको सरी बालकुमार सरले
बालकुमार हो, बालचन्द्र होइन।
उता चाहिँ बालकुमार बराल, यता बालचन्द्र श्रेष्ठ होला। कहीँ कता गल्ती नै भयो, महापापै गर्यो, अपराधै गर्यो भन्नुभन्दा पनि परिस्थितिले, समयले अथवा व्यावसायिकताका नाममा अथवा आर्थिक लाभको।
कुन दिन दिन्छ कालैले सुपारी, मनमा कुरा नराखौ थुपारी, हो कलधारा पानी।
नाच्नु। अब जे भयो भइसक्यो र अब आगामी दिनहरूमा चाहिँ सच्चिएर आफू सोचेर गाउन पर्छ।
हे दुख्नेको मन त्यसै नि दुख्छ, जाँड खाए नि मलाई के अपुग्छ हो कलधारा पानीको।
यो घिन ताउ ताउ घिन्न कि सम्झी ल्याउँदा केही छैन जिन्न के कलधारा पानीको हुने रहेनछ यो जिन्दगानीको पानीको
हुने रहेनछ।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यहाँ चारैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
हामीलाई हेरेर बस्नुहुने सबै सबै हाम्रो दर्शक महानुभावहरूलाई पनि हाम्रो नमस्कार।
ओके, मैले कुनै पनि गायक गायिकाको नाम भनिनँ किनभने सबै दर्शकमा आज एकदमै धेरै लोकप्रिय हुनुहुन्छ, त्यो भएको भएर मैले नाम लिइनँ। र आज मध्यरात पनि भइसकेको छ, मध्यरातमा तपाईँहरूको एकदमै राम्रो गीतको सुटिङ पनि सम्पन्न भइसकेको छ। म यता श्याम दाईबाटै जान चाहन्छु। एकदमै मजाले कम्मर मर्काई मर्काई नाच्नु भएको दृश्य हामीले हेरिरहेका थियौँ, कस्तो रह्यो समग्रमा सुटिङ?
पक्कै पनि यो सुटिङ रमाइलो भयो र काठमाडौँको यो नजिकै स्थानमा यो सिकाली भन्ने सिकाली चौरमा आएर यो सुटिङ गर्न सफल भयौँ र आज हाम्रो दिउँसो चाहिँ सुप्रभात स्कुलमा भएको थियो र अहिले नाइटको सिन चाहिँ यहाँ भयो। जे होस्, आजको सुटिङ चाहिँ बेसरी रमाइलो भयो, सफल भयो र यो भिडियो केही दिनमा आउनेछ, हेर्न पनि सक्नुहुनेछ।
ओके, स्वर अलि चेन्ज भएछ श्याम दाईको है?
हुनसक्छ चिसोले होला, अब चिसोभन्दा पनि अब निन्द्रा पनि नपुग्ने, त्यही भएर पनि होला यस्तो भएको।
चिसोले हो यहाँ,
तपाईँ बोल्दाखेरि सुमन दाई लास्टै हाँस्नु भयो कि किन हो?
अनि यस्तो राम्रो रमाइलो कुरामा म रुनी त अब
म मेरो सफलतामा उहाँलाई एकदमै खुसी लागेको होला।
लाग्छ एकदम एकदम। उहाँको सफलता भन्दा नि आवाजले पनि सफलता पाएको रहेछ आज, एकदम आवाजले पनि सफलता शिखर चुमिएको छ उहाँको आज, त्यही भएर पनि खुसी
हो,
आवाज के भयो त यो त अलिकति चेन्ज आयो क्या एक्कासी।
लाग्छ।
होइन, यो परिवर्तन भइरहने अवस्थामा होइन, परिवर्तित।
उहाँको चाहिँ आवाज बेला बेलामा परिवर्तन भइरहेको छ होइन, आज चाहिँ यस्तो भइरहेछ।
हजुर,
जे होस् राम्रो छ, राम्रो छ, जे होस् राम्रो छ।
जे होस् राम्रो भएको छ।
यस्तै स्वर परिवर्तन गर्न सुमन दाईलाई पनि सिकाइदिनु भए हुन्थ्यो।
भर्खर सिकिसक्नु भयो नि त उहाँले। हो, हो, कलाकार हो, कलाकारको कलाकारिता प्रस्तुत गरिसक्नुभयो उहाँले।
कलाकार होइन कलाकार होला हो गाँठे।
कलाकार
यता माया दिदी हुनुहुन्छ, सुमित्रा दिदी हुनुहुन्छ, एकदमै दर्शकमा चाहिँ निकै लोकप्रिय गायिकाहरू हुनुहुन्छ। कस्तो रह्यो आज समग्रमा सुटिङ चाहिँ?
धन्यवाद सम्पूर्ण मिडियालाई, सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार भन्न चाहन्छु। समग्रमा आज अलिकति हामीले सुटिङ त धेरै गरिसकेछौँ सहकार्यमा, समग्रमा हामी चाहिँ अलिकति फरक विषयवस्तुको गीतमा आज जोडिएका छौँ।
जोडिएका छौँ
दिनभरि स्कुलतिर भयो होइन, फरक भूमिका फरक विषयवस्तु। आज चाहिँ एकदमै रमाइलो भएछ। 12 बजेछ रातको, 12 बज्दाखेरि पनि कसरी दिन गयो कसरी रात गयो थाहा पाएको छैन।
हजुर
त्यो नै खुसी लागेको छ। अब यही अनुसार यो मेहनतको फल राम्रो होस् भन्न चाहन्छु। कि कसो हो?
एकदम एकदम,
हो हो हो।
हो होइन?
किनभने हामी यत्रो टिमले चाहिँ होइन दुःख गरेका छौँ, मेहनत गरेका छौँ, पक्कै पनि यो परिश्रमको फल मिठै निस्किनेछ भन्ने हामीले आशा राखेका छौँ। अब यो हाम्रो दर्शकहरूले पनि यो गीतलाई, हामीले गरेको कामलाई धेरै माया गरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ भन्ने आशा अनि विश्वास पनि छ हामीलाई।
ओके
आज पनि कतिजनाले भन्नुभएको थियो हामी आउँछौँ भन्नुभएको थियो, तर यति रातिसम्म उहाँहरूलाई दुःख दिन पनि चाहिएन, त्यो कारणले नदेखिएको होला कि।
हजुर ओके। यता हाम्रो दुईजना लोकदोरी क्षेत्रमा एकदमै धेरै रुचाउनु भएको कलाकारहरू पनि हुनुहुन्छ। स्वागत छ यहाँ दुवैजनालाई।
धेरै धेरै धन्यवाद र सम्पूर्ण साथीहरूलाई म लोक तथा दोहोरी गायक चोलेन्द्र पौडेलको तर्फबाट साङ्गीतिक अभिवादन पनि व्यक्त गर्न चाहन्छु। र सम्भवतः धेरै साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। अत्यन्तै उत्कृष्ट गीत बनेको अनुभूति हामीले लिएका छौँ। त्यो अनुभूति वास्तवमा साकार हुनको निम्ति हामीले यो गीतलाई हाम्रा वास्तविक भगवान भनेका दर्शक श्रोताहरू हुन्, उहाँहरूलाई पसिसकेपछि यसको रिजल्ट त्यतिखेर आउँछ। हामीले आशा गरौँ यो हामीले बनाएको उत्कृष्ट प्रस्तुति भोलि हाम्रा दर्शक भगवानहरूले, हाम्रा श्रोताहरूले अत्यन्तै मिठो ढङ्गबाट ग्रहण गर्नुहुनेछ र सबै सबै मिडियाकर्मी साथीहरूले पनि यो गीतलाई आफ्नो ठाउँबाट त्यतिकै रूपमा सपोर्ट गर्नुहुनेछ भन्ने आशामा हामी रहेका छौँ। नयाँ विषयवस्तु होइन हामीले यसमा ल्याउने कोसिस गरिरहेका छौँ। नयाँ ढङ्गबाट अहिलेसम्म पनि त्यो खालको विषयवस्तु समेटेर लोकदोहोरी गीतको क्षेत्रमा यसरी म्युजिक भिडियो बनेको अनुभूति हामीले पाएका छैनौँ। तर आज त्यो अनुभूति दिने गरेर हाम्रो डाइरेक्टर साहबले, हाम्रा अभिनय गर्ने कलाकार साथीहरूले र हामीसँगै गीत प्रस्तुत गर्नुहुने सम्पूर्ण हाम्रा कलाकर्मी साथीहरूले त्यो गीतलाई वास्तवमा एउटा मूर्त गीतको रूपमा निर्माण गर्न सफल हुनुभएको अनुभूति लिएका छौँ। पक्कै पनि यो अनुभूतिलाई मैले अघि पनि भने दर्शक श्रोताहरूले साकार पार्नुहुनेछ आशा गरौँ। अब धेरै दिन कुर्न नपर्ला, छिटै नै बजारमा आउँदैछ।
ओके,
पक्कै पनि यो मिठो कोसेली हामी छिटोभन्दा छिटो पस्कनेछौँ।
रवि दाईसँग जोडिन चाहेँ होइन। रवि दाई त दर्शकमा यति धेरै लोकप्रिय बन्नुभयो कि त्यो हामीले कहिले बयान गरेरै थाक्दैनौँ होइन। जडिया भनेर एउटा उपनाम पाउनु भएको छ। कतिको रमाइलो भूमिका निर्वाह गर्नुभएको छ यो म्युजिक भिडियोमा चाहिँ?
सर्वप्रथम त तपाईँहरू सबैलाई नमस्कार। धेरै मिडियाबाट आउनुभएको छ। विगतका दिनहरूमा चाहिँ नेपाल रोदीघरको प्रस्तुतिमा यसभन्दा अगाडिका धेरै प्रस्तुतिहरू हामी 5-6 वटा श्रृङ्खलामा हामी जोडियौँ।
हजुर
त्यसै गरी अहिले पनि हामी फेरि अर्को एउटा सहकार्य गरेका छौँ भर्खर मात्र। विगतका जुन सहकार्यभन्दा अहिले चाहिँ अलिकति फरक, सधैँभरि चाहिँ जडाएको भूमिकामा देख्नु भएको थियो, अहिले चाहिँ अलिकति फरकमा छौँ। प्रतीक्षा गरौँ, सायद यसभन्दा अगाडि पनि हामीलाई पछि फर्कनु परेको छैन। घुम्ती घुम्ती रोड, रेले सलला, कलधारा पानीको होइन लगायतका गीतहरूमा मिठो साथ दिनुभएको छ दर्शक श्रोताहरूले। यसपालि पनि हामीलाई यो पाले दाई यो गीतलाई पनि त्यस्तै माया गरिदिनु हुनेछ भन्ने चाहिँ एकदमै आशा अनि विश्वास छ।
ओके, अब म यता श्याम दाईहरूतर्फ लाग्न चाहन्छु। उता म कुराकानी गर्दै गर्दा यता राम्रै नाचगान पनि भएको थियो सुमन दाई र श्याम दाईको होइन?
त्यो नाचिरहनु भएको छ पछाडि साथीभाइहरू, चाहिँ रमाइलो भइरहेको छ।
हजुर हजुर हजुर
सबै सुटिङकै टिम हौँ हामी, जो जो नाच्छौँ पनि होइन।
हजुर
हजुर हजुर।
के छ त अब कतिको आश गर्नुभएको छ यो गीतबाट?
एकदमै आशा गरेको छु। भर्खरै पनि उहाँ रवि सरले भने जस्तै घुम्ती घुम्ती रोड अनि रेलै सलला कलधारा पानीको जस्तै माया दिनुहुनेछ लाग्छ। यही गीतले फेरि अन्य देश विदेश जाने अवसर मिल्नेछ जस्तो लाग्छ मलाई है।
ओके, दाईको स्वर त लास्टै नै परिवर्तन भयो दाई।
पक्कै पनि हो। यहाँले भने जस्तै आज अलि स्वर फेरिएको छ के, मेरो भर्खर किशोर अवस्थाबाट अलि पाएको अवस्थामा जाने बेला भएको छ, त्यही भएर होला नि।
ओके, यता हाम्रो बालकुमार दाई पनि आउनुभएको छ, दाईलाई पनि एकदमै धेरै धेरै स्वागत छ।
बालु बालु
नमस्कार। ल, सम्पूर्ण मिडियाबाट हामीलाई हेर्दै हुनुहुन्छ जति पनि सबैलाई नमस्कार।
ओके, समग्रमा आजको सुटिङ चाहिँ कस्तो रह्यो दाई?
कस्तो भन्ने अब म महसुसै गर्न पाएको छैन, बिहानदेखि अहिलेसम्म रटान थकान उस्तै उस्तै छ। समग्रमा राम्रै भयो भन्ने हामीले अपेक्षा गरेका छौँ।
हामी राम्रै गर्ने प्रयासमा थियौँ, दर्शकहरूलाई एउटा केही चिज दिउँ भनेर।
यो प्रोडक्सन भन्ने चिज अलिक गाह्रै छ अनि आफै खटाइमा भएको भएर पनि यस रमाइलो भयो।
हजुर हो,
सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो जो टिम छ त्यो टिमभित्रका साथीहरू, टिम बाहिरका केही साथीहरू थपिनु भएको छ, उहाँहरूको एकदमै ठुलो साथ सपोर्ट को कारण पनि काम गर्न एकदमै सहज भयो।
यत्रो ठुलो जम्बो टिम राख्नु भएको छ। सायद यी नेपालबाट आएका प्रत्येक गीतहरू दर्शकमाझ यति धेरै लोकप्रिय छन् कि प्राय लाइभ दोहोरीहरूमा पनि हामी सुनिरहेका हुन्छौँ। यो गीतबाट चाहिँ कतिको अपेक्षा राख्नु भएको छ?
मेहनत त मैले गर्नुपर्ने कसरत काहीँ केही पनि बाँकी राखेको छैन। यसमा गायकीको हिसाबमा पनि यसपालि दसैँजना कलाकारहरू एकदमै अब्बल हुनुहुन्छ। कुनै कुनै गीतहरूमा मेरो कहीँ न कहीँ केही कमजोरीहरू त्रुटिहरू भएको थियो कि प्राविधिक रूपमा भन्ने म आफू पनि महसुस गर्थेँ। यसपालिको गीतमा चाहिँ हामी 10 जना छौँ गायक गायिका, दसैँजना एकदमै अब्बल हुनुहुन्छ। शब्द म आफैले लेख्ने कोसिस गरेको छु। अब 40वटा टुक्कामा दुई चारवटा टुक्का त पक्कै मन पराउनु हुनेछ, त्यसमा म हजुर।
40वटा? ओ my God.
अब राम्रा चिजहरूलाई एकदमै सपोर्ट गर्नुहोला, नराम्रा चिजलाई हामी हाम्रा कमी कमजोरीलाई फेरि पनि हामी सच्याउँदै अगाडि बढ्ने प्रयत्न गर्नेछौँ। समग्रमा यो गीत रमाइलो, हाँस्न मिल्ने, नाच्न मिल्ने र सन्देशमूलक पनि छ र केही मौलिकता पनि छ यो गीतमा। एउटा हामीले बाल्यकालमा स्कुलमा गरेका गतिविधिदेखि लगेर रमाइला कुराहरू, तिनै राजनीतिक कुरा अनि गाउँघरमा बोलिने ठेट शब्दहरूलाई बढी मैले प्रायोरिटी दिएको छु।
राजनीतिका कुराहरू
यसपालिका यी टुक्काहरूमा चाहिँ हेरौँ कतिको माया पाइन्छ।
यति धेरै टुक्काहरू बनाइराख्दाखेरि चाहिँ सरस्वती कलाकारहरूको नाम चाहिँ भनिदिनुहोस्, नाम त लिन पाइयो नि होइन, को कसले गाउनु भएको छ भनेर, किनकि नयाँ टिमहरू हुनुहुन्छ मलाई।
म अत्यन्तै म होला भाँचेरै भन्छु, अब अत्यन्तै आदरणीय व्यक्तित्व आदरणीय बद्री पङ्गिनी दाई, त्यसै गरी हाम्रो चोलेन्द्र पौडेल दाई, माया गुरुङ दिदी, सुमन परियार सर हुनुहुन्छ, रवि कार्की, श्याम राणा, बालिका तामाङ, अस्मिता डल्लाकोटी, बालकुमार श्रेष्ठ अनि सुमित्रा कोइराला। 11 जना भयौँ क्या हो?
10 जना।
10जना छौँ हामी यसपालि चाहिँ यो टिममा। सुमित्रा म्याम थपिनु भएको छ अनि हाम्रो चोलेन्द्र सर थपिनु भएको छ, बाँकी पुरानै टिम हो। र प्राय गीतहरूमा यी नेपालका गीतहरूमा गायक गायिका नै हिरो हिरोइन हुनुहुन्थ्यो। यसपालि चाहिँ हामीले लोकदोहोरी क्षेत्रका चर्चित अनुहारहरू हिरो हिरोइनहरू नै भनौँ न, आदरणीय विजय पुन अनि करिश्मा ढकाललाई नचाएका छौँ।
ओके,
अरू कुराहरू धेरै सबै कुरा अहिले नभनौँ, पछि हेर्नै पर्छ, सुन्नै पर्छ है।
के छ बोल चाहिँ के छ?
पाले दाई, हजुर, पाले दाई भन्ने बित्तिकै हाम्रो टाइटल क्यारेक्टरमा चाहिँ हाम्रो यहाँले बनाम दिनुभएको छ जडिया गायक भनेर, उहाँ नै हुनुहुन्छ टाइटल क्यारेक्टरमा भने।
पाले दाइ, वा कति राम्रो, ल ल
बसे है पाले दाई गेट नलाई नलाई, म भरे आउँदैछु मायाले भेट्नलाई, यति हो।
कति राम्रो। यति धेरै मौलिकता झल्काउने गीतहरू तपाईँहरूले,
यति बेला मैले छुट्याएछु यो गीतको बजारमा आउँदै गर्दाखेरि स्वर्गीय वरिष्ठ गायक आदरणीय जयनन्द लामालाई सम्झिन चाहन्छु। उहाँको पुरानो भाकालाई हामीले उहाँकै भाकालाई हामीले फेरि पुनः उजागर गर्नको लागि, पुनर्जीवित गर्नको लागि पनि हामीले यो भाका यसपालि सबैजना मिलेर सबैले मिहिनेत गरेर प्रस्तुत गर्ने कोसिस गरेका छौँ। स्वर्गीय जयनन्द लामा दालाई पनि हार्दिक श्रद्धा सुमनसहित सम्झना सम्मान व्यक्त गर्न चाहन्छु।
तपाईँहरू जस्तो स्रष्टाले चाहिँ अग्रजलाई यति धेरै माया गरिराख्नु भएको छ, लोक संस्कृति जगेर्ना गर्न पर्छ भनेर चाहिँ लागिराख्नु भएको छ, तर अहिले आउनुभएका नयाँ पुस्ताहरूले त बिस्तारै त्यो चिजलाई मेटाउँदै गइरहेका छन् नि। तपाईँ एउटा अग्रज, त्यही माथि राम्रो स्रष्टा भएको हिसाबले यो पछिल्लो समय आएको विकृतिहरूलाई चाहिँ कसरी निहाल्नु भएको छ?
अब विकृति विसङ्गतिका बारेमा हामीभन्दा धेरै अग्रजहरूले बोलिसक्नु भएको छ धेरै कुराहरू। नेपालमा पछिल्लो समय 12 भाइ हिट भइरहेको बेला फेरि अर्को हाम्रा आफ्नै साथीहरूको नाम लिस्ट मैले देखिरहेको थिएँ। यो विषयमा म धेरै बोल्न चाहदिनँ किनभने म लोकदोहोरी गीत प्रतिष्ठानमा आबद्ध पनि छु। म जिल्ला कार्य समिति ओखलढुङ्गाको अध्यक्ष पनि हुनुको नाताले केन्द्रले गरेको निर्णय नै हामी सम्पूर्ण जिल्ला प्रदेश विदेश विभाग सबैले गरेको निर्णय सरह नै हुन्छ। त्यसकारणले केन्द्रले गरेको कुराहरू सबै 100% सही होलान् या नहोलान् त्यो हामीले भन्न पनि मिल्दैन। तैपनि जे गर्न खोजिरहेको छ प्रतिष्ठानले राम्रो गर्न खोजिरहेको छ। अहिले हामी 10 भाइको कुरा गरिरहेको बेलामा धेरै विवादित हुन मैले चाहेन, कहिलेकाहीँ धेरै बोल्दा बोल्दा खुस्किन्छ। यो विकृति विसङ्गतिको बारेमा कुनै दिन बोलाउला।
ओके, तर पनि एउटैमा तपाईँ एउटा राम्रो स्रष्टा भएको हिसाबले दर्शकमाझ पनि लोकप्रिय हुनुहुन्छ, यति धेरै कलाकारलाई लिड गर्न सक्ने क्षमता भएको हिसाबले पनि मैले एउटै मात्रै प्रश्न सोधेँ। पछिल्लो समय नयाँ पुस्ताहरूले बिगार्न त बिगार्दै चाहिँ छन्, त्यो आवाज चाहिँ हुन्छ कि हुँदैन तपाईँलाई?
बिगारेकै भन्न पनि मिल्दैन, कहिलेकाहीँ पौडी खेल्छु भनेर जाँदाखेरि चाल्न नजानेर डुबिन्छ, अनि फेरि सिकेर पनि पौडिन सकिन्छ। भागो त्यही नै होला। कहीँ कता गल्ती नै भयो, महापापै गर्यो, अपराधै गर्यो भन्नुभन्दा पनि परिस्थितिले, समयले अथवा व्यावसायिकताका नाममा अथवा आर्थिक लाभको प्रलोभनमा परेर केही साथीहरूले अलिकति हामी हिँडिरहेको बाटोभन्दा अलिकति ट्र्याक छोड्नु भएको हो कि भन्ने हामीले पनि महसुस चाहिँ गर्न सक्छौँ।
प्रलोभन
तर तैँले यसो गरिस्, तैँले यसो गर्न हुँदैन थियो भन्ने हामीसँग त्यो अधिकार पनि छैन। र हामीसँगै सहकार्य गर्ने साथीहरू र नेपाल हृदय घरकै कुरा गर्नु पर्दाखेरि पनि सकेसम्म सेन्सर हामी आफैले गर्ने गरेका छौँ। सकेसम्म विकृति विसङ्गतितर्फ हामी जान हुँदैन, भ्युजको पछाडि लाग्न हुँदैन। हाम्रो नारा नै छ लोक संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धन भनेर। हामी आफैले बाटो बिराउँछौँ कि बा बिरायौँ कि भन्ने डर पनि लागिरहन्छ। बिराएको भए पनि हामी सच्चिन्छौँ र बिराउने पनि छैनौँ, यति बोले।
ओके, हामीले यति बेला राजन छेत्री दाईलाई पनि एकदमै धेरै सम्झिरहेका छौँ। दाईसँग पनि बेला बेलामा कुराकानी हुन्छ, एकदमै राम्ररी मौलिक संस्कृति झल्काउन उहाँले पनि परदेशमै भएर पनि एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ। दाईलाई पनि एकदमै धेरै धेरै सम्झना छ भन्दै यता श्याम दाईतर्फ लाग्न चाहन्छु। उहाँलाई नै सोधेको प्रश्न मैले फेरि पनि रिपिट गराउँछु, त्यसपछि एउटा एउटा गीत त सुन्ने छँदैछ। जस्तो पछिल्लो समय एकदमै धेरै विवाद बन्यो क्या दाई, जस्तो नयाँ पुस्ताहरूले गाउनुभएको गीतहरूलाई लिएर प्रतिष्ठानले एक्सन लिनुभयो, त्यसपछि त्यसको जवाफमा फेरि केही नयाँ कलाकारहरूले त्यसको प्रत्युत्तर पनि दिनुभएको थियो। यो कतिको हेरिराख्नु भएको छ यो पछिल्लो समयको अपडेटहरू?
हेरिराखेको छु र त्यसको उत्तर चाहिँ बालकुमार सरले दिए जस्तै नै हो। र नयाँ नयाँ भाइ बहिनीहरू आउनुभएको छ र उहाँहरूले कतिले जानेर गर्नुभयो, कतिले लै लैमा गर्नुभयो। अब जे भयो भइसक्यो र अब आगामी दिनहरूमा चाहिँ सच्चिएर आफू सोचेर गाउन पर्छ। दोहोरी गीत भनेको सोचेर गाउने हो, जे पाइ मुखमा आएको जति शब्द आउँछ भन्दैमा गाउने पनि होइन, सोचेर अड्कलेर त्यसलाई तौलिएर गाउनु पर्छ, त्यही भन्न चाहन्छु।
जस्तो श्याम दाईको स्ट्रगल सायद म यदि गलत छैन भने 56, 57 सालदेखि लगभग स्कुल लेभलबाटै हो।
त्यो स्कुल लेभलबाट हो र हाक्का हाकी कम्पिटिसनमा गएको चाहिँ 58 सालबाट हो।
58 साल हेर्नु त 22-23 वर्षको यत्रो लामो सङ्घर्षमा बल्ल अहिले पछिल्लो समय दर्शकमाझ एकदमै श्याम राणा श्याम राणा भइराख्नु भएको छ। यत्रो लामो समय तपाईँले स्ट्रगल गरिराख्नु भएको छ र बल्ल दर्शकमाझ होइन एउटा परिचय बनाउनु भएको छ। तपाईँहरूले यति धेरै मेहनत गरिराख्नु भएको छ, तर नयाँ पुस्ताले त बिस्तारै बिगार्दैछ जस्तो त फिल हुन्छ नि त होइन, तपाईँ एउटा अग्रज भएको हिसाबले?
नयाँ फिल्ममा नयाँ भाइ बहिनीहरू आउनुहुने पनि फिल्डमा आएर कम्पिटिसनमा भाग लिएर आउनु होला, यही भन्न
स्वर चेन्ज भयो।
अहिलेको जस्तै स्वर चाहियो कि दाइ?
चाहन्छु है। भएन भएको छ होला है।
तपाईँले चाहिँ त्यो ऐके स्वरमा चाहिँ भनिदिनु होला क्या, त्यो जुन तरिकाले अहिले तपाईँले बोल्नु भएको थियो नि होइन, त्यसरी नै बोलिदिनु होला।
जे होस् त्यही हो, रङ्ग मात्रै भएर हुँदैन, ढङ्ग पनि चाहिन्छ। अध्ययन गरेर केही प्रतिस्पर्धामा भिडेर जितेर अगाडि आउनु होला, त्यही भन्न चाहन्छु।
ओके, यही प्रश्न सोधेँ मैले,
त्यही हो उत्तर, त्यही हो।
उत्तर मात्रै दिनु होला।
प्रश्न चाहिँ के हो
नयाँ पुस्तालाई केही भन्न मन छ भने भनिदिनुहोस्।
यो विषयमा अहिले मिडियाभरि छ्यापछ्याप तिसा सबैले भनिसक्नु भएको छ, मैले पनि भनिसकेको छु। अब भर्खरै पनि हाम्रो बालचन्द्र सरले भन्नुभयो, श्यामजीले भन्नुभयो,
बालकुमार।
सच्याउनुहोस्, सच्याउनुहोस्।
यो सबै चिज भनेको के हो भने, सरी बालकुमार
बालकुमार हो, बालचन्द्र होइन।
उता चाहिँ बालकुमार बराल, यता बालचन्द्र श्रेष्ठ होला।
सरले भनिसक्नुभयो होइन। बालचन्द्रजी नि मेरो एकदम प्रिय साथी, अब नाम एउटै एउटै भएर त्यो मिस्टेक भयो, त्यसको लागि सरी होइन। अब यसमा मैले धेरै भन्नुभन्दा पनि धेरै अग्रजले सबैले भनिसक्नु भएकै कुरा हो। आफू आफूले मैले यो गर्नुहुन्छ, यतिसम्म गर्नुहुन्छ भने सबैले आफूले चाहिँ होइन बुझेर गर्दै गऱ्यो भने यो चिजहरू सबै आफैमा हराएर जान्छ जस्तो लाग्छ। एकले अर्कालाई यस्तो भन्नुभन्दा पनि अग्रजदेखि अनुजसम्म सबैले चाहिँ आफूले गर्ने सत्कर्म गर्दै जाने हो भने त्यो विकृति विसङ्गति सबै आफै हट्दै जान्छ जस्तो लाग्छ। पछिल्लो समय हाम्रो क्षेत्रमा केही यो हल्लाखल्लाहरू भइरहेछ, केही अलिकति नराम्रो कुराहरू पनि आइरहेको छ होइन, दोहोरीहरू पनि त्यस्ता खालको आइरहेको छ। यी सबै चिजलाई हामी आफैले सुधारेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यही हो, अब सबैले भन्ने कुरै त्यही हो। तपाईँले अब सोधेको प्रश्नको एन्सर अघि नै आइसक्यो, तैपनि मैले नि लगभग लगभग थोरै थपेर भनिदिएँ।
त्यही हो, ठेट एन्सरै त्यही हो,
के हो रे दाइ?
त्यही हो
जस्तो यो क्षेत्रमा हाम्रो श्यामजीको आवाज जस्तो कहिले मैले भन्न खोजेको त्यही हो, कहिले मैले भन्न खोजेको त्यही जस्तो नहोस्, एकनासको होस् सधैँभरि होइन। अब त्यो परिवर्तन म त्यही भन्न चाहन्छु होइन, किनभने लोकगीत सङ्गीत भनेको हाम्रो चाहिँ होइन जननी हो होइन। मैले भन्ने पनि गरेको छु आफ्नो संस्कार आफूले, किनभने लोकगीत सङ्गीतलाई नै हामीले आफ्नो भविष्य ठानेर हिँडेका छौँ भने आफूले आफूलाई नङ्ग्याउने काम हामी कसैले पनि नगरौँ भन्न चाहन्छु, त्यही हो।
हाम्रो पहिचान हो।
जस्तो श्याम दाईलाई नै रमाइलो प्रसङ्ग भइरहेको थियो, अब त्यो विवादका कुराहरूमा त्यति धेरै नजाउँ, किनभने हामी एकदमै रमाइलो प्रसङ्गमा छौँ, किनभने यी नेपालको नयाँ गीत अब छिटै बजारमा आउँदैछ, दर्शकहरू एकदमै धेरै प्रतीक्षारत पनि हुनुहुन्छ।
अब आउने गीत चाहिँ कुन हो भन्नुहुन्छ भनेदेखि
फेरि अर्को
बसे है पाले दाइ गेट्नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई। बसे है पाले दाइ गेट्नलाई नलाई, म भरे आउने छु मायालु भेट्न। हाय म भरे आउने छु मायालु भेट्नलाई।
यही हो,
गीतै हो।
यही हो।
के छ यो सबैले एक एक टुक्का गाउन मिल्ने हो कि हामी रेलै छ ल?
होइन, सबैले थपेका छौँ यसमा।
त्यो आइसकेपछि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले यति हिन्स मात्र दिएका हो।
अहिले प्रोमो सर्ट मात्रै हो यो फुल। हजुर,
ए पोहोरमा हेर्नुभयो, अब देखा जाएगा।
यसको फुल भिडियो अब केही दिनमा आइहाल्छ।
थोरै एक एक टुक्का हामी दाइबाटै सुन्छौँ नि।
मिठो बोल एक वचन बोली त आज सँगै कहाँ हो कहाँ भोलि त
कहाँ भोलि त कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
पानीको पानीको
एक टुक्का तपाईँ त हो नि अब यहाँको।
मादल बज्यो घिन ताउ ताउ घिन्न कि सम्झी ल्याउँदा केही छैन जिन्न के कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
ओहो ल अब एक एक टुक्का सबैबाट सुनौ।
कुन दिन दिन्छ कालैले सुपारी, मनमा कुरा नराखौ थुपारी, हो कलधारा पानीको
पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
ल माया गुरुङको पालो।
बाँचुन्जेली गर्ने हो मस्ती, मस्ती गर्ने को छ यहाँ मै जस्ती, कलधारा
पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको
भर हुने रहेनछ
यो जिन्दगानीको।
रवि दाईको आफ्नै पारामा सुन्छौँ हामी, तपाईँको आफ्नै स्टाइलमा।
हे दुख्नेको मन त्यसै नि दुख्छ, जाँड खाए नि मलाई के अपुग्छ हो कलधारा पानीको पानीको
भर हुने रहेनछ यो जिन्दगानीको,
पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हाँसी हाँसी बिताउ यो जोनी, को छ मनमा फेरि चिन्ता नहुने हो, कलधारा पानीको